पार्टी हुँदैछ हाम्रो।
Hello guys, we are having a momo challenge.
Public holiday. अर्को ठाउँ जाऊँ। Good morning from Adelaide, day 3। हामी अहिले होटलमा छौँ। गुड मर्निङ भयो, यहाँको सनराइज भयो। Hello.
Hi, good morning.
Good morning. के
कस्तो भयो त आजको सुताई?
एकदम राम्रो।
है।
हाम्रो रुम यो। अब हामी उठेर फ्रेस भएर अब जानलाई वेट गरिरहेछौँ। अब हामी आस्थाकोमा जान्छौँ। उहाँ दाइले ब्रेकफास्ट बनाएर बस्नुभयो। हामी चाहिँ रुमको पैसा उठाउने भनेर अल्छी गरेर एकछिन यहाँ सोफामा बसिरहेछौँ, एकछिन समाचार सुन्दै अनि अब जाने। यो हामी बसेको होटल। अब हामी एडिलेडको गुड मर्निङ यस्तो छ। Morning in Adelaide. Hello.
Hello hello.
के छ?
ठिक छ।
कस्तो लागिरहेको छ एडिलेडमा?
राम्रो हो, म राम्रो लागिरहेको छ। Good vibe.
Good vibes. Hobart जस्तै छ अलिअलि। होबार्टको जस्तो भाइब्स दिने खालको छ। अहिले वेदर चिसो चिसो भएर होला, कस्तो राम्रो वेदर छ चिसो स्टार्ट भएको भएर। गुड मर्निङ दाई, के गर्दै हुनुहुन्छ?
ब्रेकफास्ट बनाउनु लाग्यो भने ब्रेकफास्ट खानुपर्छ।
के?
के अरे, कफी, ब्रेड अनि एग बहिनी, स्क्राम्बल एग।
हजुर।
टक्क यति खाएपछि हामीलाई चाहिँ के अरे राति त्यस्तो हालेर हल्का गरेर अनि
कफी त अब यो अस्ट्रेलिया बसेपछि फेभरेटै हुँदै जाँदो रहेछ।
यो खाइराख्यो भने फेरि होइन, खाइरहनु यो त्यो अनुसारको बानी के।
हुन्छ। आनन्द दिने कि।
मैले फेरि
अब हामी रेडी भएर निस्किन लाग्यौँ दाइको घरबाट।
देखि लिएर जे जे चाहियो।
अझैसम्म पनि त्यस्तो साह्रो क्राउडेड भइसकेको छैन। घरको प्राइस चाहिँ बढेछ अरे। चाहिने अरे सर।
यो सब अपार्टमेन्ट होला नि। फोटो खिच्दिउँ नि त।
हुन्छ सर।
दुईचोटि गएको हो सर फोन? 22nd तरिका।
मैले त्यो म्यासेजवाला उ छ। फोन नम्बर रहेछ क्या। झेल्न पो गाह्रो हुन्छ त त्यो झगडालाई। कति चाँडो त्यसलाई सम्झ्यौँ भन्ने हुन्छ होइन? यहाँ कान्छोले होइन बिहानतिर आएर गर्नु पनि भ्याइने।
बिच।
कफी खाने त? मेरो त धनगढी हो। यता
अँ।
पऱ्यो भने अनि डेन्जर हुन्छ भन्छन् कि।
प्रकाश। मेरो फोन झऱ्यो।
फोन झऱ्यो भने त प्रकाश सर फेरि
हजुर।
छुट्टी अब चाहिँ ढिलै ढिलै छ, अब 4 दिन।
कोसीको माछा।
हेर्दा नि कति फ्रेस के, हेल्दी के है। चार पाँचवटा जाली।
ल फोटो खिचिदिउँ नि त।
हो।
ए अनि
एडिलेडको मेन ठाउँमा छौँ, सिटी। के दिनु?
ट्यालेन्टले।
बुढाबुढीहरू उहाँले चाहिँ बुढाबुढी।
यो चाहिँ
पारामाटा जस्तो लाग्यो भने।
छैन नि त, यस्तै लाग्यो।
एडिलेड सिटी यही हो, यही।
अहिले त वेदर राम्रो भएको
त्यो लोइडको बिल्डिङ। अहिले त एकदम पर्फेक्ट वेदर हो बहिनी यो घुम्नको लागि। अनि तिम्रो साउथ अस्ट्रेलिया भनेको चाहिँ अस्ट्रेलियाको सबभन्दा ड्राई स्टेट भन्छ बहिनी, ड्राई, सुक्खा। यहाँ हत्तपत्त पानी पर्दैन बहिनी, हेर पानी पर्न एकदम गाह्रो हुन्छ। एक वर्षमा गनेर 10 दिन पानी पर्ला यहाँ, यति ड्राई हुने ठाउँ बहिनी यो।
मेलबोर्नमा पानी परेको परेको।
त्यस्तो ठाउँ।
कता कता मेलबोर्न जस्तो मेलबोर्नको सिटीतिर पाहाड जस्तो पनि
ए यो अलिअलि त्यस्तो भाइब आयो।
अलिअलि भाइ छ। त्यहाँनिर चाहिँ हजुरहरूको तल छ नि होइन, होबार्टमा हजुरहरूको
अँ थियो 1 for 1 स्यान्डी बे भन्ने थियो है, त्यो ठाउँ ठाउँमा छ। यो चाहिँ अपार्टमेन्ट खालको होटल हो क्या बहिनी यो चाहिँ।
हजुर।
यसमा चाहिँ रुमहरू, किचन सिचन हुन्छ क्या भित्र सबै। तर आज क्वाइट छ सर बजार।
हाम्रो मैया कामबाट आइन्, यता आइन् क्या चाहिँ। कस्तो भयो काम?
केही भएको छैन।
पब्लिक
कस्तो
जा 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 जा
होलिडेको पैसा थापेर आएको,
पब्लिक होलिडे खाइयो, अगाइयो, कस्तो अगाए यस्तो भएको त।
के गर्ने हो त पैसाले अब?
जाऊ जानु हो जाऊ।
अब तिमीले जे भन्छ त्यही गरौँ।
आज त डबल आयो कि?
डबल पैसा कमाएर आयो।
होला।
ओहो दाइ, आज त पूजा गर्नुपर्ने होला।
तिमीले मलाई खातिरदार गर्नुपर्छ।
इल्डर केयर हो, इल्डर केयर हो।
इल्डर केयर हो त, इल्डर केयर।
हामीलाई केही फरक
यो चाहिँ अर्को हो, यो चाहिँ
कता गएर आयो?
सिटी
सिटी अनि उता
बिहानदेखि बेलुकासम्म सिटी भन
बेलुका कहाँ भयो?
12 10 बजिसकेको थियो जाँदाखेरि
दिउँसो
10 बजीतिर गयो भने त्यही उतातिरको सिटी
खाना पऱ्यो।
ह्याङ राम घुमाउनु।
ओभरअल हेऱ्यौँ।
मेन भन्ने कुरो हेल्थ हो।
आएँ आएँ पब्लिक होलिडे कमाएर आएर भोलि 3
भोलि पनि हो।
भोलि पनि छ।
घन्टा छु।
ओहो, भोलि 3 घन्टा त 6 घन्टा हो नि त, 7 घन्टा।
3 घन्टाको मात्रै 8 घन्टाकै पब्लिक।
रिच रिच मान्छे कहाँ राख्ने हो पैसा?
फकाउँदैछ गाइज एकदम मलाई फकाउँदैछ एकदम।
अलिकति मलाई देऊ ल प्लिज।
आयो आयो, अब घर जाने नि, के के खाने नि, फेरि घुम्न जानुपर्छ चिटिक्क भएर।
जाऊँ अब घर। ल,
But never starting is much harder. And finally, my definition of greatness.
हामी नानी मेकअप गर्दैछिन्।
तिमीले ब्याग बोक्यौ?
ब्याग छ मसँग।
म पनि बोक्छु ल।
नास्ता मस्कारा लाउँदा सबैजना किन आ गर्छन्?
है, मलाई पनि अचम्म लाग्छ। अनि अरूलाई खुवाइदिने बेलामा क्या।
ल
हाई गाइज, हामी चाहिँ मेकअप सेकअप गरेर होइन, चट्ट राम्री अलिअलि राम्री जस्तो भएर बरोसा भ्याली जान लागेको छौँ।
SACPPEN।
हामी त्यहाँ गएर चाहिँ देखाउँछौँ हाम्रो एडिलेडको भयो बरोसा भ्याली कस्तो छ भनेर। हेरिदिनु होला बिमलाको भ्लग है त।
thank you.
Hi guys, मैले चाहिँ बिमलाको मोबाइल ह्याक गरेर मेरो हातमा लिइसकेको छु।
वर्षौँ पानी पर्दैन, वर्षौँ। तर यो यति उजाड लाग्ने हुन्छ नि, अहिले पानी
अनि
नझुक्किनु होला, ब्लग चाहिँ मेरै हो।
पर्यो भने यस्तो भएको यत्तिको होइन, हरियाली हरियो हरियो घाँस हजुरले कहीँ देख्न पाउनुहुन्न कि।
भ्लग चाहिँ उसको हो, तर भ्लग गरिदिने मान्छे चाहिँ म हो। अनि हामी चाहिँ रेडी भएर चाहिँ एउटै ड्रेस लाएर ट्विन बनेर चाहिँ ट्विनिङ गर्ल भएर चाहिँ हामी चाहिँ अब घुम्न जानु लागेको।
भनेपछि अब बुझ्नु आफै बुझ्नु कति कस्तो ठाउँ रहेछ कति। हामीले त अब
घुम्न पनि हामी चाहिँ राति जान लागेको
करकट्टा ठाउँ भन्थ्यौँ पहिला पहिला चाहिँ।
कता एडिलेडलाई त?
छौँ। हामी चाहिँ बरोसा भ्याली भन्ने ठाउँ छ एडिलेडमा, एकदमै राम्रो ठाउँ छ। त्यहाँनिर चाहिँ दाइ र बिमलालाई देखाउन लगिरहेको छौँ। हजुरहरूले पनि बिमलाको भ्लगमा हेरिदिनु होला त्यहाँ ठाउँहरू, अनि बिमलालाई धेरै धेरै माया गरिदिनु होला है त।
है गाइजहरू, thank you.
बिमलाको हेरिदिनु होला भन्छ, मलाई फलो गरिदिनु होला please
Blog
guys यहाँ हेर्न सक्नुहुन्छ दुईजना एकदमै ह्यान्डसम होइन, सबैभन्दा धेरै ह्यान्डसम हो नेपालको चाहिँ।
guys. I am big fan of Bimla होइन।
कहाँसम्म यस्तो पाउँछ?
हामी किन रोकेको यहाँ?
हामी चाहिँ अङ्गुर खान भनेर रोपेको, अङ्गुर हेरेर ऊ भएको रहेन रहेछ, दाना लागेको रहेन रहेछ।
हामी बरोसा भ्याली पुग्यौँ। अब यहाँबाट हामी यस्तो भ्यूहरू हेर्दै त्यो घरमा पुग्दैछौँ।
यो
हजुर,
घर चाहिँ ऊ त्यो हो, अनि बरोसा भ्याली चाहिँ यस्तो छ।
धर्म टोकल काट्नु
Completed in 1920. के कोकोनट ट्री हो?
हजुर,
कस्तो लाग्यो दाइ बिमला?
एकदम पर्फेक्ट।
दामी दामी लाग्यो, दामी।
दामी दामी दामी।
Thank you आस्था, यस्तो राम्रो ठाउँमा ल्याएकोमा।
You welcome.
drive गरेर तिमीले
Finally, finally, thanks.
Thank you very much. तिम्रो ड्राइभलाई हामीले मान्यौँ।
We
मेरो होइन, मेरो पतिको ड्राइभर,
Good driving.
appreciate your driving skill.
मेरो पर्सनल ड्राइभर हो क्या।
Good job, good job.
Guys हेर्न सक्नुहुन्छ पछाडिको भ्युज, पछाडिको भ्युज चाहिँ यस्तो छ हेर्नु।
हामीलाई मिठो खाना खुवाएर फेरि ड्राइभ गरेर यहाँसम्म ल्याएकोमा
काम गरेर मेन त पब्लिक होलिडेको कमाएर आएर।
बिहान काम गर, बिहान चाहिँ पब्लिक होलिडे सिट गरेर बिहान बिहान उठेर हाई हाई गर्दै गर, हाई हाई गर्दै गर होइन।
मान्नुपर्छ। तिम्रो त्यो मेहनत, तिम्रो त्यो डेडिकेसन,
जागर जागर,
Oh my God.
त्यो Stamina, यो सबै कुरालाई
ह्याट्स अफ होइन।
Thank you.
Barossa valley कस्तो राम्रो छ। हामी यहाँ यो घरमा छौँ बरोसा भ्यालीको। मेरो ब्लगमा यही हो इन्फर्मेसन। के छ आस्था?
एकदमै रमाइलो लागिरहेछ।
ल अब अर्को ठाउँ जाऊँ। अङ्गुर चोर्न, अङ्गुर टिप्न जानु लाग्यो। म त अङ्गुर चोरहरू यस्तो छन्।
पानी नभएर सुक्या जस्तो छ कि पहिले त, हेर न
सुक्यो पुरै किसमिस भएको। ओहो,
अङ्गुरै पनि होइन बिमला।
कस्तै
ए अङ्गुरै होइन यो त।
त्यहाँ फलेको छ नि बरु है। उता हेर, उता हेर अङ्गुरहरू
एउटा अङ्गुर खुवाइदिनु न, भिडियो बनाइदिन्छु।
लङ्गुरले अङ्गुर खुवायो भने जस्तो।
हाम्रो अर्ग्यानिक मोमोको तयारी हुँदैछ।
त्यति भए त होला पुग्छ यार, यति त फेरि मासु मात्रै हुन्छ हौ
मासु मात्रै हुँदैन, हाल्नु पुग्दैन।
यहाँ झगडा हुँदैछ है।
यो हाल्नु न बेबी,
ट्रस्ट मी बेब, त्यसलाई तिमीले गरेर ग्राइन्ड वेट कति छ यो होल चिकन हो कि, हेर न कति छ यहाँ।
भए पनि त्यो किन राख्नु भन्ने कुरा हो।
Babe, it's gonna be too much.
तर एक्लै चाहिँ खान मन लाग्छ। ए मेरो त अनि के हो, नुन हालेको तिमीले?
छैन, मैले हालेको छैन केही पनि।
होइन है।
छैन, बिरे नुन,
मेरो पत्ते नुन
बिरे नुन।
यो हाल्दैन त, तर नुन
अमिलो पिरो च्वास्सै बनाऊ ल, अमिलो पिरो च्वास्सै।
अमिलो पिरो चाहिँ तिम्रो, पिरो चाहिँ तिम्रो आफ्नो भागभरमा हालेर खाऊ।
पिरो त मैले यहाँ रेडी पारेर राखेको छु, तिमी खाँदैनौ के अरे।
अमिलो र पिरो चाहिँ होइन, अमिलो र नुनिलो चाहिँ बनाइदिन्छु।
मेरो पिरो चाहिँ रेडी छ, यस्तो पिरो जिरे खुर्सानी।
अब म जिन्दगीमा यस्तो नुन किन्दिनँ यार, अलरेडी बनाएकै किन्नु पऱ्यो कि
किन के भएर यो? ए अँ है, मिठो चाहिँ हुन्छ, मिठो हुन्छ, मिठो हुन्छ।
तिम्रो चटनीमा कुन हाल्छु?
आज
एप्पल जुस हो यो, एप्पल जुस खाने मान्छे अनि एप्पल जुस खुवाउने मान्छे।
यो चाहिँ एप्पल जुस खुवाउने मान्छे, खुवाउने मान्छे,
भाइ के हो?
अनि खाने मान्छे, टेस्ट गर्ने मान्छे।
टेस्ट।
म जय
आऊ आस्था आऊ।
यो तपाईँको अर्कै किन छ?
सुरुमा शक्ति छ नि त, नेपालको पावर छ क्या अहिले।
तिमीलाई सुरुमा के भनेको अरे त्यसले? त्यो सामान गर्दा भनेर कसरी भन्छ त्यसले? त्यो खैरे कसरी बोल्छ अरे भन न।
ए के भेजी के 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 भन्छ होइन?
उसले अस्ति भनेको
यतो भन्छ नि, man, come on man, come on man, let's get this done.
Let's get let's get
अनि फेरि कहिले गाली गर्छ, अरूलाई गाली गर्छ। त्यो वर्ड त कति त्योभन्दा अरू केही बोल्दै बोल्दैन।
थाहा छ नि त, एकदम उद्धार पार्ने काम गर्छन्।
Like you, man. अनि
तिमी त्योसँग राम्रो लिङ्क बनाएर पछि कोही नयाँ मान्छे आयो।
थियो। टेक्निक नगर।
ल अब
म चाहिँ स्लो बनाउँछु तर एकदम राम्रो बनाउँछु है
सरले राम्रो बनाउनु हुँदो रहेछ।
सबैभन्दा यतिभरिमा सबैभन्दा राम्रो चाहिँ यो वाला राम्रो लाग्यो मलाई,
भाइको एक्सपिरियन्सलाई मध्यनजर हेरेर है
गरेर
बिमलाको होला नि त्यो चिटिक्क चिटिक्क बनाउँदो रहेछ।
दाइको पनि कस्तो राम्रो।
दाइको पनि राम्रो, मेरो चाहिँ कस्तो फ्या के गर्नु थियो कि त्यो मुभी।
दाइको आर्ट कस्तो राम्रो मोमो बनाउनु भएको छ हाम्रो दाइले।
भाइ पनि हाम्रो
यता हाम्रो दाइ पनि कम हुनु रहेछ, बल्ल थाहा पाएँ मैले।
कोही भन्दा कोही कम छैन बहिनी।
कोही भन्दा कोही कम छैन यहाँनिर। एक साइड
आस्थाका मोमो।
सकाएर दिने।
बाल्टी हिँड्दा बाहिर बाल्टी ल्याएर बाल्टी ल्याएर जानु पर्ला।
आज मोमो पार्टी,
मोमो पार्टी हुँदैछ हाम्रो।
हाम्रो बेस्टी भाइ छन्, भाइ भएर रमाइलो फिल भएको छ यहाँ हामीलाई है।
हेलो, एकदम।
हाम्रो भाइ मेलबर्न आउँछ होइन,
Yes, I will visit your house someday.
Melbourne आएपछि होइन
I hope.
जस भाइले यहाँ स्ट्रगल गरिरहेको छन् भर्खर, इनिसियल स्ट्रगल होइन।
Yeah.
भाइको फेभरेट एकजना म्याट छन् होइन, म्याटले जे होस् काम दिइरहेछ, इङ्ग्लिस पनि सिकाइरहेछ म्याट भनेर
Yeah, pure Australian, yeah.
रमाइलो मानिरहेछन् भाइले।
है। हामी कता बस्ने हो?
यस्तो छ मोमो,
हामी चाहिँ यता बस्ने हो तिनजना यसरी।
मोमो मेकर।
तिमी बोल।
Hello guys, we're having a Momo challenge. Let's see who's gonna eat first.
Oh my God.
Guys, हामीले चाहिँ मोमो च्यालेन्ज गर्न आँटेको, हेरौँ कसले जित्छ होइन।
Okay, 1, 2, 3.
हामी तिनजना खाने, जसले हार्छ त्यसले चाहिँ 5 मिनट कुखुरा बन्ने हो। अनि हामीले बट्नु हो।
No, no, no. No, mate, don't do that, mate.
Yeah, that's the challenge. जसले हार्छ त्यसले चाहिँ कुखुरा बन्ने हो। अनि ल हेर्नुहोस् हजुरहरूले, हामीले रेडी
ल ल रोक, म भन्छु 1 2 3 1 2 3 start.
My God.
हातले
भाइले चाहिँ एकैचोटि दिन्छ। भाइ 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 भाइ
खान्छ नि, सक्दैन, स्योर हो, खान्छ।
भाइ।
सकिसक्यो भाइले, तिमीहरू बात गर्ने हो।
दुइटै हातले दिए सक्छन् भाइले सक्छन्। मोमो पो हो त अनि मोमो
बाउ सर त जान जान ढिलो गरेर आएको जस्तो लाग्छ। सक्दैन।
सानो सानो खान्छ
यस्ताले पनि च्यालेन्ज गर्ने, यस्ताले पनि च्यालेन्ज गर्ने अरे त्यो मोमो एउटा खाना 2 मिनट
च्यालेन्ज
सबभन्दा लास्ट हुने भयो त।
आरामले खाऊ, च्यालेन्ज गर्नेहरू। विनरले जित्यो भने सकियो नि गेम।
भाइको जम्मा तिनवटा त ए भाइलाई त यति हो अरे squeezy lemon squeezy lemon squeezy
भाइ।
Come on, man.
Mic त फेरि
common might होइन
ठुलो ठुलो भाइ।
पाइदिएको भए त सन्त लास्ट बिमला हुने भयो क्या। अझै चारवटा उसको छवटा रहेछ।
It's no competition, man.
डन डन।
ल, कङ्ग्रेचुलेसन, भाइले जित्यो ल।
विनर सक्यो। दुईजना कुखुरा बन्नु पऱ्यो कि नि अब?
अनि दुईजना भाले भन्नु पर्यो।
दुईजनाले कुखुरा बन्नु पऱ्यो।
फटाफट खानु पऱ्यो।
भाइ ल, सही गर्यो भाइले चाहिँ। कङ्ग्रेचुलेसन होइन, भाइले चाहिँ एकदम भेरी भेरी गुड पर्फर्मेन्स।
अब यस्तो म तात तातो हुन्छ होला भने चाहिँ राख्दा त मात्रै सेलाइसक्यो।
ल।
तात तात हालेर चाहिँ गाह्रो हुन्छ।
बस्यौँ है त।
हामी पनि बसौँ ल। हाल्नुहोस् त चटनी।
मैले त सकिनँ गाइस।
कुखुरा।
अब त तिम्रो भाइ सक्यो।
10वटा भागमा पऱ्यो क्या।
स्वाद पनि लिन पाएनौ।
भुकु भुकु।
भाइले जित्यो, फर्स्ट भयो, म सेकेन्ड भएँ, बिमला लास्ट भयो। अहिले कुखुरा बनेको पनि भिडियो हालिदिन्छु।
कहाँ लास्ट हुने बिचरा, थर्ड भयो भने बिमला पनि अनि तिनजनामा।
दाइ किन रेकर्ड गर्नुभयो?
अँ, मैले उ गरिदिएको, उसले भन्यो। ए हो र फेरि। ओ sorry, I'm on my way होइन सर।
यस्ता के छ? कस्तो मिठो मोमो बनाएको।
दामी, 10वटा भएर फेरि खाएको हो। कम्ती छ हुँदैन नि बिचरा।
कम्प्युटर मलाई कसैले हेरेर भाइ त जवानी कसैले हेरेन जवानी हो। कम्प्युटर छ।
आयो।
जस्तो उहाँ दाइ चाहिँ धेरै बनाउन सक्ने मान्छे हो होइन, तर जस्तो धेरै गर्लफ्रेन्ड बनाउन नसक्ने हुन्छ नि, त्यसको कुनै एउटा न एउटा चाहिँ एकदम गहिरो बनेको हुन्छ क्या।
तर केही कारणले नभएको।
मैले कहाँ धेरै बनाएँ यार, खालि हावा चलाउनु।
होइन, तपाईँलाई भन्नु खोजेँ होइन, म त उहाँ दाइलाई भन्नु खोजेको थिएँ।
तपाईँले धेरै बनाउनु एउटा त राम्रो बनाउनु होला नि त।
दिदी यता सुन्नु न। जस्तो उहाँ दाइले भन्नुभयो कसैले हेरेन, यस्तो कसैले हेरेन भन्ने मान्छेको एउटा चाहिँ धेरै नभए पनि एउटा एकदम गहिरोमा गएको हुन्छ क्या।
हो।